भुटानी शरणार्थी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँणलाई 3 दिन थुनामा राख्न अदालतको अनुमति। सलाम छ नेपाल प्रहरीलाई शरणार्थी मामिलामा निष्पक्ष अनुसन्धान गर्दै गएकोमा। त्यस्तै गरी शरणार्थी मामिलामा प्रहरीलाई निष्पक्ष अनुसन्धान गर्न देऊ, शेरबहादुर देउवा। यस विषयमा आज हामी चर्चा गर्नेछौँ। खबर बुलेटिन टिभीलाई अझैसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। जिल्ला अदालत काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँणलाई 3 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। बुधबार न्यायाधीश उत्तम सिलवालको इजलासले खाँणलाई हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी प्रकरणमा अनुसन्धानका लागि प्रहरीले खाँणलाई बुधबार बिहान निवासबाटै पक्रेको थियो। वीर अस्पतालमा लगेर उनको स्वास्थ्य परीक्षण गरेपछि प्रहरीले उनलाई भ्यानमा राखेर बबरमहल स्थित जिल्ला अदालत काठमाडौँ लगेको थियो। प्रहरीले स्वतन्त्र रूपमा अनुसन्धान गरोस् भन्ने सबैको चाहना हो भने नक्कली भुटानी शरणार्थी मामिला प्रभावित बनाउने अभिव्यक्ति र राजनीतिक भेटघाट तत्काल रोक्नुपर्छ, नभए यो प्रकरण पनि चर्चित 33.5 किलो सुन जस्तै हात्ती आयो हात्ती आयो फुस्स हुन्छ। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रमुख 3 दलका शीर्ष नेताबीच भेटवार्ता भयो। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भएको भेटमा के के विषयमा छलफल भयो स्पष्ट भइसकेको छैन। प्रधानमन्त्रीको सचिवालयले भने समसामयिक विषयमा छलफल भएको जनाएको छ। तर यो भेट यस्तो बेलामा भएको छ जति बेला नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउँछु भन्दै असुली गरेको ठगी प्रकरणमा प्रमुख प्रतिपक्षी दलका नेकपा एमाले र सत्तारूढ नेपाली काङ्ग्रेसका केही नेताको नाम मुछिएको छ। नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी विरुद्ध जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी जारी भइसकेको छ। उनका छोरा सन्दीप रायमाझीलाई प्रहरीले 20 वैशाखमा बुटवलबाट पक्राउ गरेको छ। नेपाली काङ्ग्रेसका केही नेताहरूको लागि पनि सतहमा आएका छन्। यद्यपि हालसम्म प्रहरीले बाहिर सार्वजनिक भए जस्तै उनी विरुद्ध आधार प्रमाणहरू नभेटिएको बताइरहेको छ। शरणार्थी मामिलामा अहिलेसम्म प्रहरीले अनुसन्धान पुरा भएको छैन। अनुसन्धान पुरा हुन नपाई कुनै निष्कर्ष निकाल्नु हतार हुनेछ। तर यो बीचमा दलीय शर्त अनुसार प्रहरी अनुसन्धान नै प्रभावित बनाउने गरी नेताहरूले सार्वजनिक अभिव्यक्ति दिने, भेटघाट र छलफल गर्ने जस्ता काम गरिरहेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सोमबार सरकारमाथि गम्भीर प्रश्न गरेका थिए। उनले अनुसन्धानको निष्पक्षतामाथि प्रश्न उठाउँदै एमाले नेताहरूलाई फसाउन र अरूलाई उम्काउन खोजेको बताएका छन्। पार्टी सम्बद्ध राष्ट्रिय युवा सङ्घको बैठकलाई करिब 45 मिनेट सम्बोधन गरेका ओलीले आफ्नो सम्बोधनको झन्डै 15 मिनेट शरणार्थी प्रकरणबारे बोल्नमा खर्चिएका थिए। त्यसो त उनले बालुवाटार गएर प्रधानमन्त्री प्रचण्डलाई यसअघि दुई पटक भेट गरिसकेका छन्। भेटमा उनले शरणार्थीबारे चासो राखेको प्रधानमन्त्री प्रचण्ड स्वयंले खुलाएका छन्। आइतबार भएको भेटपछि प्रचण्डले भनेका छन्, उहाँले आफ्नो कन्सर्न राख्नुभयो, मैले आफ्नो जनरल कुरा राखेँ, म दबावमा पर्दिन, कारबाही अघि बढ्छ। ओलीले त्यसको जवाफमा प्रधानमन्त्री प्रचण्डले हिरोइजमको व्यापार गरेको भन्दै भनेका छन्, स्टन्टबाजी गर्ने होइन, छानबिन गरेर दोषीमाथि कारबाही गर्नु पर्यो। म प्रधानमन्त्रीलाई चुनौती दिएर भन्छु, दोषीका विरुद्ध उभिने हिम्मत देखाउनुहोस्, प्रतिपक्षका विरुद्ध होइन। ओलीले सरकारले दुईजनालाई पक्राउ गरेर छाडिएको सूचना आफूले पाएको जिकिर गरेका छन्।
अस्ति नै गिरफ्तार भइसकेपछि किन मान्छे छोडिए, किन मुद्दा स्थगित गरियो, अब अहिले बयान हेरफेर के हुँदैछ, ओलीले प्रश्न गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा सांसद अमरेश कुमार सिंहले भ्रष्टाचारबारे बोल्न नपाएको भन्दै अर्धनग्न बनेर प्रदर्शन नै गरे। अनुसन्धान भइरहेका विषयमा सार्वजनिक खपतका लागि बोल्ने होडमा सांसद मात्र छैनन्। नेपाल प्रहरीकै पूर्व प्रहरी उच्च अधिकृत विज्ञानराज शर्माले पनि बालकृष्ण खाँड गृहमन्त्री भएका बेला दुईजनालाई छुटाएको भन्दै टिकटक भिडियो नै बनाए। प्रहरी स्रोतबाट प्राप्त जानकारी अनुसार 11 महिना अघि 18 जेठ 2079मा यो प्रकरणका एकजना आरोपी सन्देश शर्मा विरुद्ध पीडितले जाहेरी दिएका थिए। त्यसका आधारमा प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालयले अनुसन्धान थालेको थियो। त्यस क्रममा यो प्रकरणमा मुछिएका ललितपुरका सानो भण्डारी र पाँच थरका टङ्क गुरुङलाई बोलाइएको थियो। उनी विरुद्ध जाहेरी नभएकाले प्रहरीले त्यसबेला मुख्य आरोपी शर्मालाई ल्याउन सहयोग गर्ने शर्तमा दुईजनालाई छाडेको थियो। तर पूर्व प्रधानमन्त्री ओली र प्रहरीका जिम्मेवार पूर्व उच्च अधिकृत शर्माले मिसलिडिङ सूचना सार्वजनिक मञ्चमा राखेका छन्। प्रहरीले निष्पक्ष अनुसन्धान गरोस् भनेर संसदले दबाब दिनु स्वाभाविक हो, तर अहिले सार्वजनिक खपतका लागि मात्र बोल्ने र बाहिर अनुमानका भरमा आएका नामहरूमाथि बहस गर्ने काम भइरहेको छ, जसले अनुसन्धानलाई सहयोग गर्दैन बरु अझ मिसलिड गर्छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि कसैलाई छाड्दिन भन्दै अभिव्यक्ति दिइरहेका छन्। पक्राउ पुर्जी जारी भएका व्यक्तिहरूबारे पहिल्यै सूचना सार्वजनिक भइरहेको छ। अनुसन्धानका आधारमा जे देखिन्छ त्यसअनुसार निर्णयमा लिन र मुद्दा चलाउन प्रहरी स्वतन्त्र हुनुपर्छ। को नियन्त्रणमा आउँछन्, को आउँदैनन् भन्ने विषय प्रहरी अनुसन्धानको दायराभित्रको मामिला हो। गृह मन्त्रालयले उत्ताउलो व्याख्या वर्णन गर्ने विषय होइन। गृह मन्त्रालय नेपाल प्रहरीको अभिभावक निकाय हो। उसले नीतिगत रूपमा नेपाल प्रहरीलाई मार्गदर्शन गर्न सक्छ, तर प्रहरीको अनुसन्धान अधिकृतलाई प्रभावित गर्ने कुनै निष्कर्ष निकाल्न दबाब दिने जस्ता काम ऊबाट अपेक्षित हुन्न। तर अहिले प्रहरीभन्दा बाहिरबाट आइरहेको अभिव्यक्तिले अनुसन्धानलाई प्रभावित बनाउन सक्ने जानकारहरू बताउँछन्। नेपाल प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी उत्तमराज सुवेदी अनुसन्धानको विषयमा सम्बन्धित अधिकृत वा त्यससँग जोडिएका व्यक्ति बाहेकबाट आउने जथाभावी टिप्पणीले अनुसन्धानलाई प्रभावित पार्ने बताउँछन्। अझ राज्य सञ्चालन गर्ने तहमा भएका प्रमुख पार्टीका नेताहरूले नै जथाभावी अभिव्यक्ति दिनुले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव परिहाल्छ। उनले भनेका छन्, प्रहरीले स्वतन्त्र रूपमा अनुसन्धान गरोस् भन्ने सबैको चाहना हो भने यस्ता क्रियाकलाप तत्काल रोक्नुपर्छ, नभए यो प्रकरण पनि चर्चित 33.5 किलो सुन जस्तै हुन्छ। उर्लाबारी मोरङका सनम शाक्य 2074 साल फागुनमा मारिएपछि 33.5 किलो सुन प्रकरण सतहमा आएको थियो। गृह मन्त्रालयले छानबिनका लागि उच्च स्तरीय समिति बनायो। तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलले ठूला माछा समात्न लागेको भन्दै अनुसन्धान भइरहेको विषयमा अभिव्यक्ति दिए। यो अभिव्यक्तिले अनुसन्धानलाई यति प्रभाव पार्यो कि गृहमन्त्रीले सङ्केत गरेका शक्तिशाली व्यक्तिसम्म प्रहरी पुग्नै नसक्ने अवस्था बन्यो। अन्तिममा यो प्रकरण नै हात्ती आयो हात्ती आयो फुस्सा जस्तै भयो। त्यसैले कसैसँग केही सूचना भए अथवा अनुसन्धानमा शङ्का भए अनुसन्धान अधिकृत वा सम्बन्धित युनिटका प्रमुखसँग छलफल गर्नुपर्ने बताउँछन्। बाहिर भेटेर वा त्यस्ता भेटबारे सार्वजनिक गराएर त अनुसन्धान मात्रै प्रभावित हुन्छ। राजनीति जोडिएका छिटपुट विषय बाहेकका घटनामा नेपाल प्रहरीले आफूलाई अब्बल साबित गराएको छ। बिना दबाब अनुसन्धान हुने हो भने प्रहरीले अधिकांश घटनामा नतिजा दिएकै छ। तर सार्वजनिक खपतका लागि अहिले भइरहेका बहस दिनै पिच्छे जसो शीर्ष नेताबीच भइरहेको छलफलले अनुसन्धानलाई मनोवैज्ञानिक रूपमा मात्र होइन सोझै प्रभावित पार्छ। नक्कली भुटानी शरणार्थी प्रकरण एउटा व्यक्ति वा समूह मात्र जोडिएको अपराध होइन।
यो राज्य संयन्त्रकै मिलेमतोमा भएको गम्भीर अपराध हो। शरणार्थी मामिला नेपालसँग मात्र जोडिने विषय पनि होइन, यो संयुक्त राष्ट्रसङ्घ र अमेरिकासँग पनि जोडिएको मामिला हो। यसले मुलुकको अन्तर्राष्ट्रिय छविलाई नै धुमिल बनाउन सक्छ। त्यसैले पनि प्रहरीलाई स्वतन्त्र भएर यसमा अनुसन्धान गर्न दिनु सबै राजनीतिक दलको जिम्मेवारी हो। यस्तो गम्भीर विषयमा प्रहरीलाई अपरेसनल स्वायत्तता दिनुपर्छ। अपरेसनल अटोनमी नेपाल प्रहरीले वर्षौं पहिलेदेखि नै उठाउँदै आएको विषय हो। पूर्व एआइजी देवेन्द्र सुवेदी पनि भन्छन्, राज्यको नीतिगत तहले प्रबन्धन र संरक्षण गरेको सङ्गठित ठगी र मानव तस्करी गराउने आपराधिक साँठगाँठको पटाक्षेप गर्न प्रहरीले अब अपरेसनल अटोनमी प्रयोग गर्न आँट गर्नुपर्छ। प्रहरीका अनुसन्धान अधिकृतहरूले यसका लागि कसैको धम्की र प्रभावमा नाति व्यावसायिक दृढतामा अडिनुपर्ने उनी बताउँछन्। फौजदारी अभियोग लागेपछि अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प बयान दिन आफै अदालत हाजिर भए। नारा जुलुस त्यहाँ पनि भएका थिए, तर कुनै प्रभाव परेन। पूर्व एआइजी देवेन्द्र सुवेदीले भन्न खोजेको अपरेसनल अटोनमी पनि यही हो। यो अनुसन्धानमा प्रहरीले दृढ भएर पेश हुन सक्यो भने कसैको दबाव र प्रभावबाट मुक्त हुनलाई यो एउटा मार्ग पनि हुन सक्छ। उनी भन्छन्, अहिले कसैको दबाव र प्रभाव बिना काम गर्न सके भोलि अरू प्रकरणमा कसैले दबाव दिन आँट गर्दैनन्। गृहमन्त्रीलाई समेत अनुसन्धान भइरहेको विषयमा जानकारी दिए मात्र पुग्ने उनी बताउँछन्। अनुसन्धानलाई यो दिशामा लानुस्, रोक्नु भन्ने अधिकार गृहमन्त्रीलाई पनि हुँदैन। संसदले निष्पक्ष अनुसन्धानका लागि दबाब दिन सक्छ। राष्ट्रको सार्वभौम सत्ताको दुरुपयोगको विषय भएकाले अनुसन्धानलाई सही दिशामा लैजान अपनत्व पनि लिन सक्छ। स्वतन्त्र अनुसन्धान होस् भन्ने हो भने बरु निगरानीका लागि स्वतन्त्र विज्ञले अनुगमन गरिरहनु भनेर माग गर्न सकिन्छ। पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक राजेन्द्र सिंह भण्डारी भन्छन्, अनुसन्धानलाई बलियो बनाउनतिर सबैले सहयोग गर्नुपर्नेमा त्यो देखिएको छैन। अहिले संसदमा भएका दलहरूबाट त्यो दिशातिर अग्रसरता देखिने लक्षण पनि छैन। यस्तोमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण विभागले पनि प्रकरणमा संलग्नता विरुद्ध चासो देखाउनु पर्ने हो। तर अख्तियारका प्रमुख आयुक्त प्रेम कुमार राई आफै अप्रत्यक्ष रूपमा प्रकरणमा गाँसिएका छन्। उनले तत्कालीन गृह सचिवका रूपमा यो प्रकरणका आरोपीले कृत्य गरेको पूर्व सहसचिव बालकृष्ण पन्थी नेतृत्वको कार्यदलको प्रतिवेदन बुझेका थिए। त्यस बेलाका गृहमन्त्रीका सल्लाहकार इन्द्रजित राईसँग समेत साँठगाँठ गरेर गिरोहका सदस्यले त्यो प्रतिवेदन हत्याएर कृत्य गर्दै करोडौं ठगी गरेका थिए। यो खबर हामीले विभिन्न अनलाइन पत्रिकाहरूबाट साभार गरेका हौँ। यस विषयमा तपाईँहरूलाई थप फलोअप रिपोर्ट दिने नै छौँ। यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिन नभुल्नुहोला।